नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो विभिन्न सन्दर्भ आउँछ। अहिले एउटा चाहिँ उपसभामुख इन्दिरा राणामाथि एउटा गम्भीर खालको चार्ज लाग्यो। यसको एउटा राजनीतिक आयाममा पनि कुरा होला, तर यसको चाहिँ अलिकति आपराधिक हिसाबमा हेर्दाखेरि पनि मानव तस्करीको आरोप लागेको छ, लगाइएको छ। अब एक थरीले त्यस्तो राम्रो काम गरिरहेको मान्छे बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, मानव तस्कर बनाइदिने भनेर आपत्ति पनि जनाएका छन् खास गरी राजसभाका मान्छेले। तर पनि प्रश्न त उठ्यो, यसलाई एउटा प्रहरी अफिसरको हिसाबमा चाहिँ कसरी हेर्नुभयो होला यो विषयलाई भन्ने लाग्यो। तपाईँले यो केसलाई पक्कै नजिकबाट हेर्नु भएको छ। उपसभामुखमाथि अहिले उठेको विषय र लागेको चार्ज जे छ यसमा केही गम्भीरता छ सर?
उपसभामुख माथि जुन ह्युमन ट्राफिकिङको आरोप लागेको छ, त्यो आरोप ह्युमन ट्राफिकिङ हुनको लागि के के तत्त्वहरू हुनुपर्छ, ती तत्त्वहरू सम्पूर्ण चाहिँ नि उहाँको डे वानदेखि चाहिँ नि अस्तिसम्मको जुन क्रियाकलापमा देखिया छ। ह्युमन ट्राफिकिङ हुनको लागि जे जे तत्त्व चाहिँ नि आवश्यक पर्छ ती सम्पूर्ण चिजहरू अहिले चाहिँ नि देखिया छ। त्यसले गर्दा म त के भन्छु भन्दाखेरि उपसभामुखज्यूले डे वानदेखि नै जुन एउटा व्यक्ति मतियारको रूपमा होस् कि होइन, तपाईँको दलालको रूपमा होस् कि, पहिलो दिन जब उहाँसँग चाहिँ सम्पर्कमा आयो उपेन्द्र न्यौपाने हो क्यारे सायद, उपेन्द्र न्यौपाने भन्ने व्यक्ति जुन डे वानदेखि उहाँको सम्पर्कमा चाहिँ नि आयो, त्यो बेलादेखि नै उहाँ चाहिँ नि ह्युमन ट्राफिकिङ, उहाँ जानेर होस् कि नजानेर होस् है, ह्युमन ट्राफिकिङको चाहिँ नि आरोपमा उहाँलाई के अरे अनुसन्धान हुन सक्ने यथेष्ट धरातल चाहिँ नि मैले देख्छु होइन। अब त्यो मान्छे दलाल हो कि बिचौलिया हो कि उपसभामुखलाई उसले युज गरेको हो कि त्यो कुरो बेग्लै कुरा हो। तर परिस्थितिजन्य सबुतहरू, डे वानदेखिको परिस्थितिजन्य सबुतहरू ह्युमन ट्राफिकिङको अनुसन्धान गर्नको लागि, उपसभामुख विरुद्ध ह्युमन ट्राफिकिङ को चाहिँ नि अनुसन्धान गर्नको लागि यथेष्ट छ जस्तो मलाई लाग्छ।
सर, अब यहाँनिर घटना कसरी अगाडि बढ्दो रहेछ भने भर्खर भर्खर उहाँ उपसभामुख भएको बेला उहाँ अमेरिकाको कुनै एउटा कार्यक्रममा सहभागी हुन जाँदै हुनुहुन्थ्यो र अर्को कार्यक्रम सँगै अर्को कार्यक्रममा चाहिँ मसँगै यो कार्यक्रममा उहाँहरू पनि जाने हो, त्यसकारणले भिजाको लागि डेट चाहिँ अगाडि सारिदिनु भनेर उहाँले जम्मामा अमेरिकी दूतावासलाई चिठी लेखेको विषय। यति गर्दाखेरि मानव तस्कर हुन्छ र? उहाँले भिजाको लागि गरेको पनि होइन। अहिले रासोपाका नेताहरूको खास गरी तर्कै यहाँनिर छ, भिजाका लागि गरेको पनि होइन, मात्र भिजाको डेट अगाडि सारिदिनको लागि उपसभामुखको हैसियतमा उहाँले सिफारिस मात्र गर्नुभएको, अरू कुनै सवाल यहाँनिर छैन। उनीहरूको भिजा पनि लागेन, केही पनि भएन, त्यस कारणले त्यो कुरा त त्यहीँ सकियो। जम्मामा उपसभामुखको लेटर हेडमा फलाना फलानाको अन्तर्वार्ताको मिति मात्रै अगाडि सारिदिनु भनेको आधारमा यत्रो कोलाहल मचाउनु पर्छ र भन्ने प्रश्न उहाँहरूको छ है।
अच्छा, संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको कार्यक्रममा प्रतिनिधिको रूपमा लैजानको लागि उहाँहरूको भिसा प्रक्रियालाई अगाडि सारिदिनु पर्यो भन्ने जुन लेटर उहाँले लेख्नुभयो नि होइन, ल ठिक छ, त्यो प्रक्रियामा गयो, भिसा त पाएन, एम्बेसीको पनि त आफ्नो रिजर्भेसन चाहिँ नि होला नि त, भिसा त दिएन। भिसा नदिने बित्तिकै जब उहाँमाथि दबाब पर्यो, यो रासोपा पार्टीले चाहिँ नि बुझ्नुपर्ने कुरो यो पनि हो जस्तो मलाई लाग्छ कि जब उहाँमाथि दबाब पर्यो, दबाब केमा पर्यो भन्दाखेरि पैसाको लेनदेन चाहिँ नि भएको भन्ने कुरा त आयो, अडियो पनि कता कता चाहिँ नि आएको छ भन्ने कुरो मैले न्युजमा पनि हेरेँ। पैसा जब लेनदेन भइसकेपछि दबाब त चाहिँ आउने नै भयो, जान पाएन भने ठ्याक्कै भुटानी शरणार्थी होइन आउने भयो, उस्तै हो, उस्तै हो।
भुटानी शरणार्थी प्रकरण र यो उस्तै हो उपसभामुखको विषय।
यसमा पनि उपसभामुखले चाहिँ पैसा लिनुभयो रे, उनीहरू जान पाएनन्। भुटानी शरणार्थीमा पनि त पैसाको लेनदेन चाहिँ भएकै हो, 800 भन्दा बढी व्यक्तिहरू त जानै पाएन नि। एउटै प्रकृति हो कि यो। त्यहाँ पनि सरकार राज्यले चाहिँ नि नागरिकलाई बेच्नै चाहेको हो, लैजानै चाहेको हो, र यो प्रकरणमा पनि त्यस्तै प्रकृति मिल्छ। मैले यो कुरो तपाईँले भनेको कुरो मैले किन जोड्न चाहेँ भन्दाखेरि एउटा उद्देश्यको लागि लिएर जान खोज्दाखेरि उहाँहरूको भिसा क्यान्सल भयो। जब दबाब पर्यो उहाँमाथि होइन, अब जवाब होला, अब लेनदेन हो कि के होला, दबाब पर्ने बित्तिकै उहाँको भनाइ के आछ, मिडियाहरूमा पनि आछ, अडियोमा पनि चाहिँ नि आएको छ भन्ने सुनेको छु। उहाँको भनाइ के आयो, अमेरिकाको लागि अर्को पटक म ट्राई गर्छु, भएन भने बेलायत लगायत अन्य देश चाहिँ नि म पठाइदिउँला नि। यसले के सङ्केत गर्छ भन्नुहोस् त?
अनि यो त
एउटा कार्यक्रम जुन कार्यक्रममा लैजानको लागि भिसा प्रक्रियाको लागि उहाँले लेटर चाहिँ नि लेख्नुभयो, त्यो क्यान्सल भइसकेपछि त त्यो त च्याप्टर त क्लोज भयो नि। युरोप पठाइदिन्छु, लन्डन पठाइदिन्छु, त्यसको निहितार्थ चाहिँ के हो त? यसले गर्दा पनि के देखिन्छ भन्दाखेरि परिस्थितिजन्य सबुतहरू होइन त अन्य सबुतहरूले चाहिँ नि उहाँको संलग्नता हो कि वा उहाँलाई त्यो उपेन्द्र भन्ने बिचौलिया दलालको रूपमा गएर चाहिँ नि उहाँलाई प्रयोग गर्न खोजेको हो कि। त्यसैले म भन्छु उहाँ अनुसन्धानको दायरामा आउनु भनेको आउनुपर्छ र आउनु भनेको उहाँले आफूमाथि लागेको आरोपको चाहिँ नि म निर्दोष छु भन्ने कुरा प्रमाणित गर्ने उहाँलाई अवसर पनि हो यो। त्यसले गर्दा क्लियर कुरा के हो भन्दाखेरि सरकारले इमिडिएटली यसलाई नागरिकलाई पनि भ्रममा राख्न हुन्न होइन। एउटा एक तहसम्म त राज्यको चाहिँ नि साख चाहिँ नि गिरिसक्यो, विदेशीले हेर्ने चाहिँ नि दृष्टिकोण एउटा उहाँ भन्नुहोस् न अन्तर्राष्ट्रिय चाहिँ नि के अरे पुरस्कार पाइसकेको महिला उहाँ होइन, त्यत्रो चाहिँ नि सत्कर्ममा लाग्नु भएको छ, असहाय चाहिँ नि बाल बच्चालाई रेखदेख होइन निःशुल्क गरेर त्यत्रो महान काममा लागेको व्यक्ति चाहिँ नि यस्तो काममा पनि लाग्न सक्छ र भन्ने सन्देश चाहिँ नि गएपछि विश्वले नि हाम्रो देशलाई चाहिँ हेर्ने दृष्टिकोण के होला?
सर, अब यहाँनिर रासोपा तपाईँले अस्ति सुन्नुभयो, सुमनाको प्रस्तुति पनि संसदमा हेर्नुभयो, रासोपाको विज्ञप्ति पनि तपाईँले हेर्नुभयो। भले अहिले उहाँ त्यो पार्टीमा हुनुहुन्न, उपसभामुख भएपछि पार्टीबाट अलग हुनुपर्छ, त्यो एउटा प्रक्रिया मात्रै हो, तर पनि उहाँको नस्ल त रासोपासँगै जोडिन्छ।
हजुर हो,
उहाँहरूको कुरा चाहिँ के छ भने नक्कली भुटानी शरणार्थी बनाएर नागरिकलाई बेच्नेहरूले इन्दिरा राणामाथि प्रश्न उठाउने अनि फलानु कुनै अमुक मान्छेलाई, उहाँहरूको इसारा सन्दीप लामिछानेलाई, फलानुलाई भिजा दे भनेर सडक जाम गरेर आन्दोलन गर्नेहरू, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेचेर खानेहरूले इन्दिरा राणामाथि प्रश्न उठाउने, बालबालिकाको क्षेत्रमा त्यत्रो काम गरेर बच्चाको क्षेत्रको त नोबेलै पुरस्कार जस्तो पाएको मान्छेलाई भन्ने उहाँहरूको तर्क छ। यो त उहाँमाथिको चरित्र हत्या भयो, मानव तस्करको आरोप लाग्यो, यसो गर्ने उसो गर्ने भन्ने छ नि त उहाँहरूको कुरा त सर।
होइन उहाँहरूले त्यसरी बोल्नै हुन्न थियो। किन हुन्न थियो भन्दा हिजोका त गनाएकै थिए नि त, गनाएकै छन् अहिले पनि, हो कि होइन? त्यो त सबैलाई चाहिँ नि थाहा छ। अपराध कर्ममा सबै पार्टीका, कुनै एउटा पार्टी मात्र होइन, सबै पार्टीका उच्च पदस्थ व्यक्तिहरू विभिन्न अपराधमा चाहिँ नि मुछिएको देखेकै छ नि त। हिजो तिमीहरूले पनि गरेको हो भनेर त्यसरी संसदमा चाहिँ नि बोल्न हुन्छ। उहाँहरू त नयाँ गर्छौँ, तिमीहरूले त्यसो गरेको भएर हामी वैकल्पिक भएर यहाँ आएको छौँ है, हामीलाई जनताले तिनीहरूलाई तह लगाए भनेर हामीलाई पठाएको हो होइन अब भनेर त्यसरी पो चाहिँ नि उहाँहरूले चाहिँ नि हेर्नुपर्ने हो। तिमीहरूले पनि गर्यौ अनि हामीले गऱ्यौँ त के भयो त भनेर त्यसरी चाहिँ नि मेसेज गएको होइन। उहाँ त नयाँ गर्छु भनेर आउनु भएको नयाँ जोस जाँगर भएका चाहिँ नि युवा युवतीहरू हुनुहुन्छ।
भने उहाँले त यसलाई राजनीतिकरण गर्नुभयो। जम्मामा संवैधानिक परिषदमा अल्पमतमा पर्ने भए पछाडि संवैधानिक परिषदमा उपसभामुख उहाँको, राष्ट्रिय सभाको प्रचण्डको त उहाँ त भाइ नै जस्तो बनेर हिँड्नु भएको छ, राष्ट्रिय सभामा का उनी भइहाले यसो उसो गरेर अब के हो कुरा, राष्ट्र संवैधानिक परिषदमा अल्पमतमा पर्ने भए पछाडि यो कुरा उठाइयो, बरु माग न दिउँला भनिसक्नुभयो नि त सुमनाजीले अस्ति।
होइन, राजनीतिहरू नेपालको तपाईँले छैन,
यो राजनीतिकरण भइसक्यो, उपसभामुखको विषय मात्र रहेन, संवैधानिक परिषदमा अल्पमतमा परे पछाडि यो फन्डा अहिले निकालियो भन्ने उहाँहरूको चाप छ है।
तपाईँले ठिक भन्नुभयो। नेपालको राजनीति अब नर्म्समा चाहिँ नि नहिँडेको धेरै भइसक्यो, अङ्कगणितमा चाहिँ हिँड्या छ। अब अङ्कगणितको लागि जुनसुकै चाहिँ नि कुकर्म गर्न पनि पोलिटिकल पार्टीहरू हिजोको दिनमा पनि रेडी भए र अहिले नयाँ आएकामा पनि त्यस्तो छनक चाहिँ नि देखिँदैछ। नभए किन भन्नुपर्ने उहाँहरू, म त भन्छु नि पटक पटक, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी छ, 2 वर्ष मात्रै भएको छ होइन। उहाँको पार्टी सभापति लगायत विभिन्न कारणले गर्दा यो पार्टी चाहिँ अहिले विवादमा आएको छ होइन। मान्छेले पनि चाहिँ नि विश्वास गरेर उहाँहरूलाई यो तहसम्म ल्याएको छ। 2 वर्षकै बिचमा 21वटा चाहिँ नि संसदीय चाहिँ नि सिट चाहिँ नि दिएको छ होइन। उहाँहरूले त हरेक च्यालेन्जेसहरू उहाँमाथि लागेका एलिगेसन्सहरूबाट क्लियर हुन पनि उहाँहरूले चाहिँ नि फौजदारी चाहिँ नि अनुसन्धानलाई फेस गर्नुपर्छ। ल ठिक छ, हिजो पार्टी सभापतिमाथि आरोप लाग्यो होइन, संसदीय के अरे फौजदारी अनुसन्धान प्रक्रियाभित्र प्रवेश नगरिकनै बाहिरी रूपले भन्दैमा चाहिँ नि उहाँहरू निर्दोष छ भन्ने कुरा चाहिँ आउँछ र उपसभामुखज्यूकोमा पनि त मैले भने नि तपाईँलाई अघि त्यो बिचौलिया उपेन्द्र चाहिँ नि न्यौपानेले उहाँलाई प्रयोग गरेको पनि त हुनसक्छ नि त होइन। तर यहाँ त पैसाको लेनदेन चाहिँ नि भइसकेको छ भन्ने कुरो आएपछि त यी परिस्थितिजन्य चाहिँ नि सम्पूर्ण सर्कमस्टान्सेसहरूले डेपुटी स्पिकर साँच्चीकै संलग्न हो कि यो प्रकरणमा। अब पहिलो हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा यहाँ के छ भन्दाखेरि उहाँले पहिलाचोटि चाहिँ नि मसँग जाने प्रतिनिधिहरू मेरै कार्यक्रममा जाने हुँदा भिसा प्रक्रिया अलि अगाडि सारिदिनु पर्यो भनेर उहाँले इङ्ग्लिसमा चाहिँ नि आफ्नो लेटर हेडमा लेख्नुभयो है। भोलिपल्ट जब यो कुरो विवादमा आयो, एक दुईवटा अनलाइनहरूले लेख्ने बित्तिकै उहाँले सुरुमा त प्रतिकार गर्नुभयो, तर जब सबै मिडियाले यसलाई कभरेज दिन थालेपछि उहाँको अभिव्यक्ति के आयो, म उहाँहरूलाई एकजनालाई मात्र भाइ जस्तो चिन्छु, अरूलाई म चाहिँ चिन्दै चिन्दिनँ। मेरो प्रतिनिधि मण्डलको सदस्य भन्ने लेटर हेडमा जाने, पछिबाट यो कुरा चाहिँ नि रिभिल भइसकेपछि, के अरे सतहमा चाहिँ नि आइसकेपछि म अरूलाई चिन्दै चिन्दिनँ भन्ने, यो उहाँको डे वानदेखि हिजोको मितिसम्म जति पनि अभिव्यक्ति यो प्रकरणसँग चाहिँ नि जोडिएर आएको छ नि, प्रत्येक अभिव्यक्तिलाई अर्को अभिव्यक्तिले खण्डन गरिरहेछ। यो अवस्था कहाँ आउँछ भने म तपाईँलाई जानकारी गराउँ, कुनै पनि व्यक्तिमाथि कुनै पनि सङ्गीन मुद्दाको आरोप लागेको छ भने त्यसलाई अनुसन्धानको क्रममा चाहिँ नि हामीले बयान लिँदाखेरि यस्ता अभिव्यक्तिहरू चाहिँ आउँछन् कि एकपछि अर्को चाहिँ नि गलत हुने गरेर चाहिँ नि अभिव्यक्ति आउँछ। त्यस्तै चाहिँ अभिव्यक्ति यस करेक्ट हो, एउटा कुरालाई चाहिँ नि अर्को कुराले चाहिँ नि काटेर आइरहेछ आजको दिनसम्म पनि, होइन।
ढाँटेको कुरा काट्दै मिल्दैन भने यही हो कुरा।
त्यसले गर्दा यही यसरी हेर्दाखेरि नै के देखिन्छ भन्दाखेरि उहाँको संलग्नता चाहिँ नि हुन सक्ने। मैले त्यही भने नि, दलालले उहाँलाई प्रयोग गरेको हो भने उहाँले सघाउनु पर्छ कि तत्काल राजीनामा दिएर ल ठिक छ म माथि लागेको भोलि एलिगेसन तपाईँको प्रमाणित भएन भने त उहाँको पद त राजनीति त छ नि गर्नु त, होइन र? त्यसले गर्दा उहाँले
फेरि अर्को कुरा के आयो भने सर, त्यो बेलामा उहाँले अमेरिकी दूतावासलाई चिठी लेख्नुभयो, त्यो चिठी लेख्ने प्रक्रिया नै आफैमा गलत रहेछ, फेरि सँगै संसदको अर्कै अन्तर्राष्ट्रिय शाखाले गर्ने रहेछ, उहाँले आफू ठाडो गर्नुभयो र त्यस पछाडि अमेरिकी दूतावासले त्यो पत्र परराष्ट्र मन्त्रालयमा पठाइदियो, परराष्ट्र मन्त्रालयले फेरि संसद सचिवालयमा पठाइदियो, सभामुखले त्यो कुराले हेर्नु भएको छ भने यो त त्यो बेलामै हेरिएको कुरा आजसम्म गोप्य किन राखियो त?
गलत छ हो।
यसलाई त उपसभामुखमाथि एउटा हतियारका रूपमा प्रयोग गर्नलाई अहिले उपयुक्त समयको पर्खाइमा रहेर बाहिर निकालेको भन्ने त देखियो नि सर, होइन र?
ओ जे पनि हुनसक्छ।
यो गर्न मिल्छ र?
हेर्नुहोस्, राजनीतिमा मैले तपाईँलाई अघि नै भने नि, राजनीतिमा अब नर्म्स र भ्यालु केही पनि छैन, होइन। आफू सत्ताको फेभिकोलसँग टाँस्किनको लागि, होइन, सत्ताको फेभिकोलसँग सधैँभरि टाँसिराख्नको लागि अङ्कगणित, अब त गणितीय चाहिँ नि अभ्यासमा छ नेपालको राजनीति, होइन। त्यसले यहाँ जे पनि हुन सक्छ। हुन त यहाँ कुरा त के आयो भन्दाखेरि अहिले चाहिँ नि हामी सत्ता बाहिर जाने बित्तिकै 1.5 वर्ष अगाडिको कुरो चाहिँ नि आयो। यो त यो अपराधको सूचना जुनसुकै बेला आयो भने पनि अनुसन्धान सुरु हुने कुरा हो, होइन। अब उहाँहरूलाई थाहा होला नि त, अब डिपुटी प्राइम मिनिस्टर र गृहमन्त्री भइसकेपछि यो 1-2 वर्षको बिचमा उहाँलाई पनि नेपालको राजनीति त धेरै बुझ्नु भएको छ उहाँले, होइन। जेसुकै भए तापनि सत्ताको भर्याङ उक्लिनको लागि होस् कि सधैँ सत्ताको नेरफेर चाहिँ नि बसिरहनको लागि यहाँ अङ्कगणितीय खेल हुन्छ, होइन। नेपालको राजनीतिमा इमान भन्ने कुरो जब हामीले बेचिसक्यौँ नि, जे पनि हुन्छ।
होइन, उहाँहरूको कुरा त्यो छ, अहिले आएर किन सार्वजनिक गरेको यो कुरा, आजसम्म किन लुकाएर राखेको, किन मौका हेरेर बसेको भन्ने पनि प्रश्न छ क्या उहाँहरूको चाहिँ।
हो
त्यो भए
हो, उहाँहरू सत्तामा छौन्जेलसम्म यो कुरो रिभिल नहुने, होइन। सत्तामा आइसकेपछि हामीलाई अप्ठ्यारो पार्न यो उहाँहरूले गरेको तर्कमा चाहिँ नि के अरे तर्क चाहिँ नि हावादारी छ भनेर म भन्दिनँ, तर्कमा केही कुरा चाहिँ नि हुन सक्छ, तर आफ्नो चाहिँ नि पार्टीमा चाहिँ नि सम्बद्ध भएको एउटा कन्स्टिट्युसनल चाहिँ नि बडीमाथि आरोप लगाइसकेपछि त्यो आरोप चाहिँ नि प्रमाणित हुन दिनको लागि चाहिँ नि उहाँहरूले सघाउन चाहिँ नि जरुरी छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अनि फेरि यो रासोपामा एउटा रोग देखियो, थाहा छैन, थाहा थिएन, थाहा छैन रोग के। जस्तो रविजीको पनि कतिपय सन्दर्भ आउँछ, म थाहा थिएन भन्नुहुन्छ, गल्ती होइन कमजोरी भन्नुहुन्छ, कहिले काहीँ अपराध होइन मैले कमजोरी गरेँ मलाई थाहा थिएन भन्नुहुन्छ।
सबै कुराहरू थाहा छैन, थाहा थिएन।
पार्टीको नाम फेरि जान्नेलाई छान्ने भनेर राखेको छ, नारा नै जान्नेलाई छान्ने।
हो,
यहाँ पनि उपसभामुखज्यूले त्यो कुरा अलिकति कमजोरी महसुस गरेको त देखिन्छ उहाँको विज्ञप्ति हेर्दाखेरि। म भर्खरै उपसभामुख भएको थिएँ, त्यो गर्न हुने कि नहुने कुरा मलाई थाहा थिएन, मैले त्यहाँ फलानुसँग सोधेको थिएँ, त्यसले हुन्छ भन्यो, त्यसपछि मैले गरेँ, मलाई थाहा थिएन नि त अनि भन्ने कुरा छ। अनि अर्को चाहिँ गरिबले चाहिँ सिफारिसै नपाउने, खालि धनीले मात्र जान पाउने अमेरिका, त्यो 5जना मान्छे गरिब थिए, मैले चाहिँ करुणा भावले चाहिँ नि गरेँ भन्नुभयो। यो थाहा थिएन र करुणा भाव चाहिँ दुईवटा रासोपाका ट्रेडमार्क ओड जस्तो भए।
त्यो संविधानले उहाँको पदलाई त्यो सुविधा चाहिँ नि दिएको छैन।
थाहा छैन भन्न पाइँदैन।
मलाई थाहा छैन भने कसरी हुन्छ भन्नुहोस् त?
मलाई थाहा छैन भनेर आरोपबाट कहाँबाट उहाँ चाहिँ नि उन्मुक्ति चाहिँ पाउनुहुन्छ भने त्यो सुविधा संविधानले उहाँलाई दिया छैन। त्यो त्यसरी भन्नै हुन्न थियो उहाँले।
फेरि उहाँको जोड चाहिँ कहाँ छ भने जम्मामा मिति अगाडि सारिदिनलाई नै हो।
हजुर,
अमेरिकाको भिजाका लागि 2 वर्षभन्दा अगाडिको डेट पाइँदैन, पछाडि छ, भिजा देऊ भने पनि होइन, केही गरे पनि होइन, मात्र अन्तर्वार्ता दिने मिति अगाडि सारिदेऊ भनेर सिफारिस गरेको।
ल ठिक छ, ल ल ठिक छ, ल ठिक छ, उहाँ ल ठिक छ, उहाँले फोकस गरेको कुरा के भन्दाखेरि उहाँ सहभागी हुन जान लाग्नु भएको सम्मेलनमा चाहिँ नि यो ग्रुप पनि जाओस् हो, त्यही नि त।
यति चिज अपराध हुन्छ, मानव तस्करी हुन्छ?
त्यसैको लागि उहाँले चाहिँ नि सार्न खोज्नुभयो। तर तपाईँहरू त्यहाँ जान पाउनु भएन, म युरोप अमेरिका फेरि पनि अन्य देशहरू पठाइदिन्छु भनेर लेनदेनको विषय कसरी चाहिँ अगाडि आयो त? उहाँले ल एउटा कार्यक्रमको लागि उहाँले चाहिँ नि पत्र लेख्नुभयो, त्यो कार्यक्रम त मिस भइसक्यो त,
फेरि मेरो टिमको मान्छे भनेर पत्र लेख्नु भएको छ, मान्छे चिन्दिनँ भन्नुहुन्छ।
चिन्दिनँ पनि भन्नुभएको छ।
यहाँ पनि कुरा मिलेन होइन सर?
तपाईँलाई मैले अघि नै भने नि, उहाँ डे वानदेखि यो प्रकरणमा जुन जुन कुरा उहाँले अभिव्यक्त गर्दै आउनु भएको छ त्यो सम्पूर्ण अभिव्यक्तिहरूलाई एकपछि अर्को उहाँले चाहिँ नि काट्दै आउनु भएको छ, होइन?
कुरा फेरि यहाँ भावुक छ, विषयलाई आरोप लगाएको छ मानव तस्करीको। अनि उहाँहरूको तर्क के छ भने यस्तो बालबालिकाको क्षेत्रमा काम गरेर यत्रो सयौँ बच्चा पालेर बस्नु भएको आमालाई तस्करको आरोप लगाउने भन्ने छ।
अब हेर्नुहोस् है,
फेरि गुनासो छ, चित्त दुखाइ छ उहाँहरूको।
होइन, यहाँ त ठुला ठुला व्यक्तिहरू, आदर्शवादी मानिएका व्यक्तिहरू, समाजले चाहिँ नि राम्रो नजरले हेरेका व्यक्तिहरू नै अपराध कर्ममा चाहिँ नि संलग्न भएका छन्। धर्मगुरुहरू हेर्नुहोस् न, हामी किन टाढा जाने, यहीँको पनि त धर्मगुरु जसले चाहिँ नि सदाचारका कुरा गर्दै प्रवचन दिँदै चाहिँ नि हिँड्छन् नि। भारतमा त चाहिँ नि प्राइम मिनिस्टरले पनि ढोग्ने व्यक्तिहरू आजको मितिमा चाहिँ नि जेलमा छन्, होइन? त्यो सुविधा चाहिँ नि उहाँले पाउनुहुन्छ। मैले यो क्षेत्रमा काम गरेँ, यत्रो लगानी गरेँ भन्दैमा यो कर्म गर्न उहाँलाई चाहिँ नि संविधानले र कानुनले चाहिँ नि छुट दिया छ, दिया छैन नि, होइन? तपाईँले अघि कुरा गर्नुभयो नि, यो उहाँहरूले यो करुणा, मानवता, महराको केसमा पनि राज्यको पनि त करुणा चाहिँ नि हुन्छ। यो कानुनले करुणालाई चिन्दैन, कानुनले त्यो सुविधा कसैलाई पनि दिया छैन।
ठ्याक्कै भन्नुभयो।
इभेन प्राइम मिनिस्टरले पनि त्यो अधिकार उपभोग गर्न चाहिँ नि पाउनुहुन्न। कानुनमा करुणा भन्ने शब्द, मानवता भन्ने शब्द चाहिँ नि आउने बित्तिकै त्यसको मर्मै चाहिँ नि मर्छ। त्यो गलत कुरा हो। उहाँहरूले बोल्दा पनि सोचेर बोल्नुपर्छ। अहिले चाहिँ नि क्षणिक समयमै जनलहर हाम्रो फेभरमा छ भन्दैमा जेसुकै चाहिँ नि बोले पनि हामीलाई समर्थन गर्छन् भन्ने त्यो सुविधा चाहिँ नि हामीसँग सुरक्षित छ भन्ने भ्रममा चाहिँ नि कुनै पनि दलहरू बाँच्न हुँदैन।
फेरि अर्को विषय अब पेचिलो कहाँ भयो भने यो कुरा त रासोपाको पार्टी पङ्क्तिलाई पनि पहिले जानकारी रहेछ।
हजुर
मुकुल ढकालले आज स्पष्ट बताएका छन् नि, फलानु मान्छे सम्पर्कमा आउनुभयो, मैले त्यो बेलामा रवि लामिछानेलाई पनि भने, डिपी अर्याललाई पनि भने, स्वर्णिम वाग्लेलाई पनि भने, यी सबैले लुकाए त्यो बेलामा कुरा लेनदेन मिल्यो भनेर गुपचुप राखियो भनेर उनले भनेका छन्।
हजुर,
र उनले त रकमै तोकेर भनिदिए, 9 लाख रुपियाँ उपसभामुखको सचिवालयबाट उठाएको रहेछ र यो विषय चाहिँ बाहिर हल्ला खल्ला हुन थालेपछि गुपचुपमा लेनदेन मिलाइयो, उनीहरूको पैसा फिर्ता दिए पछाडि पीडितले पनि सम्पर्कमा आउनु खोज्नु भएन, यो कुरा त्यतिकै सेटल भयो।
हो
अब विषय पेचिलो बन्यो होइन त। जब लेनदेनको कुरा आए पछाडि त तस्करीलाई यसले पुष्टि गर्ने आधार हुन्छ कि के हो त सर, बताउनुहोस् त अब।
हो, पार्टी कार्यालयमै मिलापत्र भएको छ भन्ने कुरो आयो, होइन? यो अपराधमा धेरै व्यक्तिहरू मतियारको रूपमा देखा परे के। अपराधलाई हिजो के हुन्थ्यो यहाँलाई थाहा छ नि, पञ्चायती राजमा चाहिँ नि के हुन्थ्यो, जस्तो सुकै जघन्य अपराध गरे पनि दुई चारजना चाहिँ पञ्चबल आदमी बसेर चाहिँ मिलाउँथ्यो नि, गुपचुप हुन्थ्यो नि। त्यही तपाईँको त्यसकै चाहिँ नि निरन्तरता चाहिँ नि छ। मतियारको काम भयो के त्यहाँ, मतियार भए सबैजना त्यसरी गुपचुप चाहिँ नि त्यसरी एउटा उद्देश्यको लागि सङ्कलन गरिएको रकम जब त्यो उद्देश्य चाहिँ नि मिट नगरेपछि, होइन, दबावमा त्यो पनि कहाँबाट आयो? यो त कुरा बाहिर पहिला आएकै थिएन। मैले सुनेको नुवाकोटको एकजना गाउँपालिका स्तरको कार्यकर्ताले को नाता पर्ने रहेछ पैसा दिने, यो मैले सुनेको है, सुनेको पनि यो कुरो चाहिँ मिडियामा पनि कता आएको छ भन्ने कुरो मैले थाहा पाएपछि उहाँलाई चाहिँ नि आफन्तले दबाब दिन थाल्यो रे, होइन? मैले यो कामको लागि चाहिँ हामी जान खोजेको, उहाँलाई यति रकम दिएँ, अब हामी चाहिँ जान पाएनौँ, त्यो पैसा हामीले चाहिँ नि फिर्ता चाहिँ नि पाएनौँ, ल न जोड गरिदिनु पऱ्यो भनेर उहाँबाट चाहिँ नि सूचना चाहिँ नि आएको रे। प्रारम्भिक सूचना चाहिँ त्यहाँबाट आएको भन्ने कुरा चाहिँ सुनिएको छ होइन। त्यसपछि यो चाहिँ नि बाहिर हो, त्यसले हो।
अब त लेनदेनको कुरा आयो, रकमै तोकेर आयो, 9 लाख रुपियाँ लिएर त्यसलाई फिर्ता गरेको भनेपछि त यहाँ समस्या, मान्छे अमेरिका लगिदिन्छु भनेर पैसा लिएको भन्ने कुरा देखियो होइन र?
अब हो हो शिवजी, अब के हुन्छ भन्दाखेरि परिस्थितिजन्य सबुतहरू होइन, सबै कुराहरू हेर्दाखेरि यो चाहिँ नि मानव तस्करी हो म भन्दिनँ, मानव तस्करी ह्युमन ट्राफिकिङ उद्योग हो यो है। उद्योगमा पनि सजायको व्यवस्था छ है। हेर्नुहोस्, यो उद्योग हो भइसकेन। जस्तो ठ्याक्कै मैले तपाईँलाई अघि भनेन, यो के अरे भुटानी शरणार्थीहरूको पनि त परिपञ्च सबै मिलाइसक्यो, रकम लेनदेन पनि भयो, तर जान त पाएनन् नि। मलाई लाग्छ 870-80 जना होला, जानै पाएको छैनन्।
गएनन् गएनन्, हो हो हो, जान पाएको छैन।
ठ्याक्कै त्यही हो, यहाँ सङ्ख्या चाहिँ नि कम छ होइन। त्यसले गर्दा सम्पूर्ण कुराहरू हेर्दाखेरि ह्युमन ट्राफिकिङ उद्योग जस्तो देखिन्छ। मैले सुरुमा पनि भने तपाईँलाई, उपसभामुखज्यूलाई बिचमा भ्रममा राखेर त्यो बिचौलिया दलालले यो चाहिँ नि रणनीति बनाएको हो कि, त्यो पनि हुनसक्छ
त्यो भए पनि त उहाँको साइन छ, उहाँले यो फलानु फलानु 5जनालाई मिति अगाडि सारिदिनु पर्यो भनेर लेटर हेड त उपसभामुखको हो नि।
होइन। हो नै, त्यो त मैले बुझेँ, लेटर हेड हो त्यसको चाहिँ नि होइन, त्यो त
उहाँले स्वीकार्नु भएको छ मेरै लेटर हेड हो, साइन मैले गरे हो, पठाएको पनि मैले हो, तर गल्ती कमजोरी भयो, थाहा थिएन मैले गरिदिएँ, नयाँ थिएँ म त्यो बेलामा।
हो लेटर हेडको कुराहरू, अन्य कुराहरू त कानुनी परीक्षण हुन बाँकी नै छ। सायद चाहिँ नि प्रहरीले जाहेरी कतैबाट परेको छ कि छैन थाहा छैन, नपरे पनि पुलिसले त्यो न्युज आउनेदेखि नै आफ्नो प्रारम्भिक अनुसन्धान सुरु चाहिँ नि गरिहाल्छ होइन। त्यसको कानुनी परीक्षण हुन बाँकी नै छ, सबै कुरा छ। तपाईँले भनेको कुरा म चाहिँ नि अब क्लियर गर्न चाहन्छु। उहाँले जुन भन्नुभयो नि, मैले पत्र लेखेको मात्रै हो भनेर जुन भन्नुभयो हो, त्यो बुदासम्म, त्यो पोइन्टसम्म चाहिँ नि उहाँलाई सुरुमा थाहा नहुन पनि सक्थ्यो। त्यसले गर्दा बिचौलियाले चाहिँ नि उहाँलाई प्रयोग गरेको पनि हुनसक्छ, एउटा कुरो त्यो हो होइन। यतातिर अर्कोतिर चाहिँ नि 9 लाख भन्ने कुरा को पनि छानबिन चाहिँ नि हुनुपर्ने अवस्था छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि कन्स्टिट्युसनल बडीमाथि आरोप लगाइसकेपछि होइन, उहाँले पछिको करियरलाई यदि ध्यानमा दिने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँ चाहिँ नाम चलेको महिला हुनुहुन्छ। त्यो आफ्नो छविलाई बरकरार राख्ने हो भने पनि अनुसन्धानको चाहिँ प्रक्रियाभित्र प्रवेश गर्न उहाँहरूलाई केले रोकेको छ? उहाँ त तल पर्ने त हुन्न नि होइन। अब यदि आरोप लगाइसकेपछि
पद जाने भयो नि त, अनुसन्धान गर्ने भने राजीनामा दिनु पर्यो, राजीनामा दिने भने हुँदा खाँदाको उपसभामुख पद गयो, छोड्छ रासोपाले पद।
यो त चाहिँ नि सभामुखज्यूले पनि यो मुद्दालाई एड्रेस गर्नुपर्छ। उहाँलाई निलम्बन गर्ने हो कि प्रहरी अनुसन्धानलाई त सघाइदिन पर्यो नि। यो मुद्दा त्यसै चाहिँ नि सेलाउँछ जस्तो मलाई त लाग्दैन। शिवजी हेर्नुहोस्, यहाँ त भन्नुहोस् न, यहाँ कति 27-30वटा अन्तर्राष्ट्रिय निकायहरू छन् क्यारे, यहाँ राजदूतावास समेत गरेर यत्रो निकाय छ।
ओहो हो,
विश्वले चाहिँ नि हेरिरहेछ, विश्वले नेपालको यो मुद्दामाथि आँखा गाडेर चाहिँ नि हेरिरहेको अवस्था छ।
अरूले पनि यस्तो गरेका छन् भन्ने कुरा छ उहाँहरूको, कसले सिफारिस गरेका छन् योला भनेर अरूले गर्न हुने हामीले नहुने भन्ने पनि कुरा छ।
हो, नयाँ के अरे नयाँलाई के भन्नुभयो नि अघि, जान्नेलाई छान्ने, अरूले गरेको भएर त तपाईँहरूलाई यो अपार माया दिए त के अरे मतदाताले, अरूले गरे यी चोरहरूलाई अब तिमीहरूले रोक है, यिनीहरूलाई ठिक लगाऊ है भनेर अपार माया दिए होइन नि त।
फेरि छान्ने हो जनताले।
अब उहाँहरूले पनि त्यही पहिलाकै भाषा बोल्न थाल्नुभयो भने
होइन, उहाँहरूको कुरा त साधारण छ। अब त्यो उहाँले गर्नुहुन्थ्यो कि हुँदैन थियो एउटा कुरा भयो, नयाँ मान्छे कमजोरी उहाँले स्वीकारिसक्नुभयो, गम्भीर ध्यानाकर्षण उहाँको भइसक्यो, विज्ञप्ति जारी गरिसक्नुभयो भने पछाडि अब हल्ला किन गरेर सक्यो त कुरा भन्ने छ है उहाँहरूको।
सबैको सल्लाहकार छ। यहाँ हेर्नुहोस् है, सबैलाई हरेक पार्टीका नजिकका व्यक्तिहरूले रोजगार पाएका छन्। कोही कानुनी सल्लाहकार छन्, कोही आर्थिक सल्लाहकार छन्, कोही के, सबैको सल्लाहकार छ। उहाँले पनि त सल्लाह त लिनु पर्थ्यो होला नि त। उहाँ होइन, उहाँहरूका त्यत्रो चाहिँ पार्टीमा पनि चाहिँ कानुन जाने त्यत्रो ठुल्ठुलो चाहिँ गफ गर्ने नेताजीहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि त उहाँहरूको पनि सल्लाह चाहिँ लिएको भए हुन्थ्यो होला। मलाई लाग्छ पक्कै डिपुटी स्पिकरको तपाईँको कानुनी सल्लाहकार त छ होला। त सल्लाह चाहिँ नि साँच्चीकै नलिएको हो त। यदि सल्लाह चाहिँ नि लिएको हो भने सल्लाहकारले पनि गलत सल्लाह दियो, त्यो सुविधा छैन के उहाँलाई। म पहिला पहिला आएको
जस एउटा हजुरले हेर्दाखेरि यो मानव तस्करीदेखि देखिने चाहिँ प्रशस्त आधारहरू छन् उपसभामुखको, स्पष्ट।
यस्तो मुद्दा व्यक्तिगत रूपले मैले नै सयौँवटा मुद्दा अनुसन्धान गरिसकेको हुँदा, हिजो जबमा रहँदा, सर्भिसमा रहँदा तपाईँको यो मुद्दामा देखिएका जति पनि एक्टिभिटिजहरू छन्, डकुमेन्ट्सहरू छन्, होइन, प्रमाणहरू छन्, ती सबै प्रमाणहरू परिस्थितिजन्य सबुतको लागि काफी छन्। हेर्नुहोस्, त्यसले गर्दा उहाँ चाहिँ नि आफ्नो छविलाई कायम राख्ने हो भने मलाई आरोप लगाए मेरो कुनै दोष छैन भन्ने उहाँको चाहिँ नि टिप्पणी, उहाँको चाहिँ नि चुरोकुरो यदि हो भने उहाँ चाहिँ नि अनुसन्धानको प्रक्रियामा चाहिँ नि आउँदा राम्रो हुन्छ उहाँलाई।
अब एउटा त यत्रो कुरा उठिसके पछाडि उहाँले पदबाट राजीनामा दिएर म माथि अनुसन्धान गर भन्न सक्नुहुन्छ, यो उहाँको स्वविवेकको कुरा भयो।
हो,
यति गम्भीर चार्ज लागे पछाडि संसदले काम गर्छ भने महाअभियोग लाग्न सक्छ, दोस्रो कुरा भयो। प्रहरीले सिधै अनुसन्धान गर्न सक्ने कुनै आधार पनि छ कि? किन उहाँ त बालवाला उपसभामुख हुनुहुन्छ, उहाँमाथि अनुसन्धान गर्न भने गाह्रै होला। प्रहरीले चाहिँ के गर्न सक्छ? कुनै जाहेरी पर्न सक्छ कि के हुन सक्छ?
होइन, अनुसन्धान त गरिरहेछ, अनुसन्धान त मलाई लाग्छ प्रहरीले गरिरहेछ होइन।
प्रहरीले गरिराखेको छ उपसभामुखको विषयमा।
यो उहाँको माथि मात्रै होइन भने कुनै पनि बिग इस्युमाथि कुनै पनि के अरे मिडिया अथवा कुनै स्रोतबाट चाहिँ नि जानकारी आयो भने प्रहरीले सबुत प्रमाण सङ्कलन गर्ने अथवा त्यो घटनालाई संज्ञानमा लिने काम चाहिँ गर्छ है। त्यो चाहिँ नि हामी हुँदा पनि हुने हो, अहिले पनि हुने हो। तर अनुसन्धानलाई निष्कर्षमा पुर्याउनको लागि जो चाहिँ नि टार्गेट छ नि, त्यो त प्रहरीको चाहिँ नि अनुसन्धान टिममा चाहिँ आउनु पर्ला नि त।
फेरि पीडित भनेकोले नै हाम्रो हिसाब किताब मिलिसक्यो, अब हामी आउँदैनौँ भनिराखेका छन्। जोसँग हो भनेपछि अनि के गर्न सकिन्छ त?
होइन, तपाईँको के हुन्छ भन्दाखेरि हो एउटा नजिर छ त, तपाईँले ठिक भन्नुभयो, नजिर छ।
जो पीडित हो उसले चाहिँ हाम्रो हिसाब मिलिसक्यो, मैले मेरो पैसा लागि पाइसकेँ, म अब गर्दिनँ भनेको छ नि।
के नजिर छ भने दुईटा कुरा, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नुभयो नि तपाईँले। नैतिकता नेपाली नेताहरूमा राजनीतिमा कहाँ छ? हिजोका पुरानाहरूमा पनि अधिकांशलाई चाहिँ नि राजीनामा दिएर अनुसन्धानमा सघाउनु भनेर भन्दा भन्दै पनि उहाँहरूले राजीनामा नदिएपछि उहाँहरूले पनि त नजिरको रूपमा चाहिँ नि हेर्नुभयो। एउटा कुरो यो। अर्को कुरो चाहिँ नि के छ भन्दाखेरि मिलापत्र भयो, यो पनि नजिरको रूपमा भयो। किन भयो भन्दाखेरि बालुवाटारको चाहिँ नि जुन 8 आना जग्गा अहिलेकै बहालवाला मन्त्रीज्यूको छोरामाथि आरोप लाग्यो नि, अनि श्रीमानमाथि पनि आरोप सायद लागेको छ क्यारे, उहाँहरूले जग्गा चाहिँ नि फिर्ता दिनुभयो, सिद्धिको।
फिर्ता गरिदिनु हो, सक्यो कुरा।
अरूलाई मुद्दा चल्ने, उहाँहरूमाथि अनुसन्धान चाहिँ नि लक्षित नहुने, त्यो सुविधा हो।
यो त मान्छे काटेर खुकुरी बुझाए जस्तो भइगयो नि।
त्यो सुविधा अहिले रास्वपाले पनि चाहिँ नि पाएको छ। उहाँहरूले बोल्ने कुरा पनि जायज हो, त्यो कुरा जायज हो, त्यो कुरो
उहाँहरू यही भनिरहनु भएको छ खालि। तर प्रश्न कहाँ हो भने अरूको बारेमा गम्भीर उत्तरदायित्वको, पारदर्शिताको, जिम्मेवारीको, जवाफदेहिताको प्रश्न उहाँहरू जति तिखो रूपमा उठाउनुहुन्छ नि, आफूलाई पर्दाखेरि त त्यो नहुँदो रहेछ नि त। फलानुले गर्यो, तिलानाले गर्यो, यसले गर्यो, उसले गर्न हुने, हामीले गर्न नहुने।
व्यवहारमा हो। म शिवजीलाई म फेरि पनि म भन्छु, मलाई कुनै पार्टीसँग सरोकार पनि छैन, म सदस्य पनि छैन। रासोपाले सुरुका दिनदेखि जुन चाहिँ नि नारा उठाउँदै आएको छ नि, नैतिकताको कुरा, सुशासनको कुरा, भ्रष्टाचार रहित चाहिँ नि शासनको कुरा होइन, यावतको कुराहरू चाहिँ नि व्यवहारमा ठ्याक्कै चाहिँ नि उल्टो देखिया छ कि। यो दुःख लाग्दो विषय। म त सुरु सुरुमा राप्रपा आउँछ, अब कम्तीमा पनि पुराना चाहिँ नि पार्टीहरूलाई चाहिँ तह लाए राम्रै भन्ने सबैले सोचेको रासोपा होइन, सबैले सोचेकै हो होइन।
रासोपा
तर गतिविधि हेर्दाखेरि ठ्याक्क चाहिँ नि
त रवि सरले त भन्नुभयो, फेरि उहाँ त एकदम फाइल खोल्दै हुनुहुन्थ्यो, धमाधम फाइल खोल्दाखेरि सरकार गयो भन्नुभएको छ। त्यसो पनि हो त? अलिकति के हो कुरा, गलत कुरा हो?
गलत कुरा हो त्यो 100% गलत कुरा हो। कुनै न कुनै दुई चारवटा फाइल त उहाँमाथि पनि त तेर्सिएको चाहिँ नि थियो नि त, त्यो पनि खुल्थ्यो त होइन। तपाईँ हो ठिक छ, फाइल खोल्नु राम्रो चिज हो एकदम। फाइल खोल्न लागेकै कारणले सरकार गयो भन्नु त्यसमा 1% पनि सत्यता छैन। कतिपय फाइलहरू त उहाँमाथि पनि लक्षित थियो होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। राजनीतिको अङ्कगणितमा अब त्योभन्दा पनि ठुला ठुला मुद्दाहरू अहिले पनि अनुसन्धानरत छन्, अहिलेकै पार्टीका भनौँ न, अहिलेकै सत्ता साझेदारका उच्च पदस्थ जीवहरूको माथि उहाँहरूको सेकेन्ड थर्ड लेयर माथि पनि अनुसन्धान परिलक्षित छ नि त होइन।
छन् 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 छ छ।
अब भोलि के हो के हो, सत्तामा भएका बेला जो पनि त जोगिएका छन् नि त होइन। साँचो आफ्नै हातमा छ भने जुन बेला पनि प्याडलक चाहिँ नि खोल्न सकियो, बन्द गर्न चाहिँ सकियो।
जस्तो रवि सरले के भन्नुभयो भने यस्तो फाइल खोलेँ मैले, खुल्न लागे कि एक रात पनि यिनीहरू टिक्न सकेनन्, रातारात गठबन्धन परिवर्तन भयो।
गलत कुरा हो। त्यो फाइल मैले
उहाँले यो भन्नुभएको छ। सायद उहाँले बेचन झातिर र सङ्केत गर्नुभयो यो।
होइन, यो कस्तो हुन्छ भन्दाखेरि के अरे उहाँले सुरुवाती दिनमै किन यो फाइल त उहाँ दोस्रो पटक गृहमन्त्री हुनुभन्दा पहिलेदेखिकै अनुसन्धान नभइकन रोकिएका फाइलहरू हो नि त। उहाँले पहिलो दिन नै आउने बित्तिकै त्यो फाइल खोलेर अनुसन्धान प्रहरीलाई चाहिँ मोबिलाइज गरिदिनु भएको भए उहाँको प्रसिद्धि र उहाँको पार्टीको प्रसिद्धि हामीले मापनै गर्न सक्थेनौँ, त्यहाँ पुग्थ्यो हेर्नुहोस्। तर अब यो उहाँ फाइल खोल्ने कुरा पनि कहाँ आयो थाहा छ? जब सरकार जाने करिब करिब पक्का पक्की थियो, हो कि होइन? ए बाबा, हामी बुझ्छौँ के, हामी त राजनीति चाहिँ नि जानेर बुझेर पढेर आएका व्यक्तिहरू हो। हामी त भनौँ न, म त 29 वर्ष नेताजीहरूसँगकै चाहिँ नि सम्पर्कमा चाहिँ नि हामीहरू हुनुपर्थ्यो होइन?
तपाईँ त
बुझिन्छ के यो कुरो। सत्ता अब पर्सि ढल्दैछ भन्ने बित्तिकै आजको दिनमा चाहिँ नि फाइल ओपन गर्ने कुरा आयो, त्यो चाहिँ नि सही हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भने यो गफै हो, सबै गफै हो। फाइल खोल्दै थिएँ, यस्तो फाइल खोल्दै थिएँ, 25वटा फाइल खोल्दै थिएँ, तयारी थिएँ।
गफै होइन, यो सही हुँदैन होइन।
फेरि एक हप्ता अगाडिसम्म त फाइल त खोल्नुहुन्थ्यो, फाइल त बनाएकै पो रहन्छ भन्नुहुन्थ्यो। उहाँको पनि आफ्नै कुराले काटिराखेको थियो नि त।
शिवशक्ति हो, शिवशक्ति उहाँले भनेको कुरा अहिले डिजिटल प्लेटफर्ममा उफ्रिरहने होइन, विभिन्न दल समर्थित के अरे कार्यकर्ताको लागि, लम्पट झोलेहरूको लागि प्रिय लाग्छ, सत्य लाग्छ होइन।
ओहो,
तर बुझेको व्यक्तिहरू सुन्ने बित्तिकै चाहिँ हाँस्छन्। हेर्नुहोस्, सत्यता छ जस्तो लाग्छ।
ए यो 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 त्यसको गहिराइ बुझ्ने मान्छेलाई चाहिँ एउटा जोक मात्रै हो यो कुरा चाहिँ।
जोक मात्रै हो यो, साँच्चै जोक हो। म मेरै कुरा गर्नुहुन्छ भने म त अनुसन्धान गरेर आएको मान्छे कति, हजुर म त 90% म त सेवा अवधिभरि रहँदा 29 वर्ष सेवामा रहँदा म त 95% जिल्लामै फाइलहरू चाहिँ नि अनुसन्धान गरेर बिताएको मान्छे हो।
तपाईँ अनुसन्धान गरेर आएको मान्छे, प्रहरीको डिआइजी भएको मान्छे हाँस उठ्छ होइन यस्ता कुराहरू सुन्दाखेरि? हो हो,
म त हाँसेँ हेर्नुहोस्। मैले कुनै पार्टी विशेष र कुनै नेतालाई
कुनै एउटा व्यक्ति जबकि तपाईँ आफैले रवि लामिछाने गृहमन्त्री भए पछाडि सुरुवाती रुझानमा कुराकानी गर्दाखेरि समर्थन गर्नुपर्छ है, काम गर्न दिनुपर्छ, काम गर्ने मान्छे हो भने यसो हेर्दाखेरि केही कुराहरू सुरु पनि भएका थिए त्यो बेलामा।
हो त
त्यो तत्कालीन त्यो सुरुको हप्ता 10 दिन काम गर्ने पारा छ, गृहमन्त्रीलाई रोक्नु हुँदैन, काम गर्न दिनुपर्छ भनेर तपाईँले दिल खोलेर समर्थन गर्नुभएको।
मैले नै भनेको, मैले धेरै मिडियामा राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँको पार्टी सभापतिको बारेमा मैले पनि पोजिटिभ कुराहरू धेरै मिडियामा बोलेको थिएँ।
तर ओभरअल उहाँले 3-4 महिना जति रहनुभयो, काम गर्ने भन्दा कुरा गर्ने बढी बेहोरा चाहिँ देखियो होइन रवि लामिछानेज्यू?
अलिकति कस्तो छ भन्दाखेरि मैले भन्न के चाहेँ भन्दा तपाईँको नेपालमा काम गर्ने वातावरण पनि हुँदैन होइन। बिग इस्युहरूमा गृहमन्त्रीको मात्रै एकल प्रयासले हुन्न फेरि हेर्नुहोस् है, प्राइम मिनिस्टरको कन्सेन्ट लिनै पर्छ, त्यो बाध्यता पनि छ फेरि।
अनि प्रधानमन्त्रीको त उहाँलाई कुनै अवरोध थिएन भन्ने कुरा त अहिले त मित लगाए जसरी हिँडेको छ नि त प्रचण्ड र रवि लामिछाने त मित दाई, मित भाइ, मित बुवा, मित छोरा जसरी कस्तो जोडी जमाएको छ अहिले प्रचण्ड र रविको सर?
म फेरि भन्छु हिजोको दिनसम्म जुन यो मोदी गभर्मेन्ट थियो नि त, हिजोसम्म मोदी गभर्मेन्टको चाहिँ नि जुन के अरे समीकरण थियो नि, त्यो समीकरणका चाहिँ केही दलका नेताहरू अपराधमा चाहिँ नि लिप्त थिए कि होइन।
हो,
मैले यो कुरो किन जोडेको भन्दाखेरि अङ्कगणितको खेल हुन्छ कि जहाँ पनि राम्रो गर्ने नियत छ, ल ठिक छ, राजसभा पार्टीको होस् कि अन्य पार्टीको होस्, राम्रो गर्ने मनसायले उहाँहरूले मुभ हुनुभयो, तर अब्स्टेकल त धेरै आउँछ होइन। त्यो विचार चाहिँ नि पुर्याउनु पर्ने अवस्था पनि छ होइन। र त्यो अवस्था विद्यमान हुँदाहुँदै मैले यो गर्न खोजेको थिएँ, यो हुन सकेन, कि त रिभिल गरिदिनु पर्यो, जनतालाई भ्रममा त राख्न भएन नि त। उहाँले जस्तो अहिले फाइल चाहिँ नि मैले खोल्न खोजेको थिएँ, त्यो चाहिँ नि अवसर मैले पाइनँ, गभर्मेन्ट जान
होइन उहाँहरूको त सिधा कुरा थियो त, माओवादी र रासोपाका मान्छेको एउटै कुरा छ, बेचन झालाई पक्राउ गरे पछाडि सरकार गिर्यो, एक रात पनि टिक्न सकेनन्।
होइन त्यो
बुढा नीलकण्ठ र बालको ठ्याक्कै चुम्बकीय आकर्षणले ड्यामै टाँसिहाले।
बेचन झा चाहिँ नि कस्तो,
एक सूत्रीय एजेन्डा छ अहिले, सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालियो।
बेचन झालाई मैले त न त मैले चिन्छु न योभन्दा अगाडि नामै सुनेको थिएँ, झट्ट हेर्दा दलाल रहेछ।
ल हो,
शक्ति केन्द्रसँग चाहिँ नि सम्बन्ध स्थापित गराइदिने दलाल रहेछ। शक्ति केन्द्रसँग हाई लेभलका ब्युरोक्रेटसँग चाहिँ नि होइन, धेरै पुरानो। अब दुईवटा नागरिकता छ रे। नेपालको राजनीतिमा एक्जिस्ट गर्ने यही प्रवृत्तिका व्यक्तिहरू हो भने राम्रो इमान्दार व्यक्ति कहाँ जान्छ भन्ने ठाउँै पाउँदैन, अवसरै पाउँदैन। यस्तै चाहिँ नि दुईटा नागरिकता, यो बेचनको पनि त दुईटा चाहिँ नि नागरिकता चाहिँ नि छ अरे नि त, होइन? कता कञ्चनपुरको इन्डियाको सिमानाबाट प्रहरीले चाहिँ नि समातेर ल्यायो।
समातेर लिएर
यो बेचन झा चाहिँ नि हैसियत रहित व्यक्ति हो, होइन?
उसलाई समाएपछि सरकार ढल्यो भन्ने कुरा छ, होइन र सर?
एका होइन होइन, यो गलत कुरा हो।
यो पत्याउनु हुन्न हजुर।
हेर्नुहोस्, यो बेचन झालाई पक्राउ गर्नुभन्दा धेरै पहिलादेखि नै समीकरणको खेल चाहिँ नि सुरु भइसकेको थियो नि, त्यो त हामी बुझ्दैनौँ भने। तपाईँको बोली के अरे एकले अर्कालाई चाहिँ नि हेर्नै नसक्ने, देख्ने बित्तिकै गाली गलोज गर्ने उच्च पदस्थ नेताज्यूहरू 15-20 दिनदेखि चाहिँ नि विभिन्न के अरे गोप्य गोप्य बैठकमा चाहिँ हिँड्नु भयो होइन, कहिले बालुवाटार, कहिले कता कहिले कता हिँड्नु भयो होइन।
ठाउँमा गोप्य गोप्य बसिराखेका थिए कुरा।
बेचन झा समातेको त्यसपछि हो त।
ए बेचन झा समातेर सरकार ढलेको चाहिँ होइन, सरकार ढल्ने पक्का हो भनेपछि बेचन झा समातेको चाहिँ हो बरु।
त्यसले गर्दा होइन के भन्नुभयो अरे?
बेचन झा समातेको कारणले सरकार ढलेको होइन, सरकार अब ढल्ने भयो कन्फर्म भने पछाडि बरु बेचन झा समातियो कि एउटा स्टन्ट गर्नलाई
होइन, त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, किनभने अब डिपुटी प्राइम मिनिस्टरको लेभल, मिनिस्टर लेभलको व्यक्तिलाई पनि अनुसन्धानको दायरामा त ल्याएकै हो, होइन?
ल्याएकै हो। यहाँ त टोपबहादुर रायमाझीभन्दा ठुलो बेचन झा जस्तो हल्ला भयो नि त अहिले यहाँ हो,
हल्ला भयो, देखियो देखियो देखियो, तर मलाई त्यसमा चाहिँ दम छ जस्तो लाग्दैन। हेर्नुहोस्, होइन होइन, यो त समीकरण परिवर्तन हुँदैछ है भन्ने कुरा त प्राइम मिनिस्टरकै बोलीबाट सुनिन्थ्यो नि।
त्यस कारणले भएको हो भन्ने तपाईँलाई लाग्दैन।
1 महिना 20 दिन अगाडिदेखि नै अब नयाँ फेरि चाहिँ नि अङ्कगणित सुरु भयो है भन्ने कुरा त मिडियामै पनि आएको हो नि, देखिन्थ्यो।
तर रविजीले अस्ति के भन्नुभयो भने हामीले अनुसन्धान गरिरहेको, उहाँले विनोद चौधरीलाई इसारा गरेर भन्नुभयो बाँसबारीको विषयमा अनुसन्धान गरिरहेको मान्छे बालकोट गएर गीत गाउँछ, सरकार ढलेको छ, बाल मन्दिरको बारेमा अनुसन्धान हुँदै थियो, उहाँले सायद प्रकाश मान सिंहलाई इसारा गर्नुभयो होला, उसलाई पुरस्कार गरेको छ।
हजुर हजुर,
स्काउटको बारेमा अनुसन्धान हुँदै थियो, दीपक खड्कालाई अहिले ऊर्जा मन्त्री बनेको छ। टिकापुर कसरी पुरस्कृत भयो नक्कली भुटानी शरणार्थीदेखि आरुजु जोडिने कुरा भने पछाडि त यस्तो हामीले अनुसन्धान गरिरहेका मान्छेहरू त मन्त्री बनेर झन्डा हल्लाइराखेका छन् भन्ने उहाँले कुरा गर्नुभयो।
तपाईँले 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 जति पनि मुद्दाहरूको अनुसन्धानको कुरो गर्नुभयो नि, त्यो धेरै अगाडिदेखि सुरु भएको हो, त्यो अहिले होइन। तपाईँ चाहिँ हेर्नुहोस् न, सम्बन्धित कार्यालयमा, प्रहरी कार्यालयमा गएर मिसिल हेर्नुहोस् है, यो मुद्दा सरकार ढल्ने ढल्ने बेलामा अनुसन्धान सुरु भएको चाहिँ नि होइन, धेरै पहिलादेखि नै भएको हो।
भनेको एउटा राजनीतिक एजेन्डा मात्र बनाएर छैन, सरकार ढलिहाल्यो, पद गइहाल्यो, बाहिर आउनु परेको छ, केही त भन्न पर्यो।
ओ एउटा शिवजी शिवजी जहाँ पनि राजनीति चाहिँ नि अहिले चाहिँ कसरी गर्न थालियो भन्दाखेरि जनतालाई प्रिय लाग्ने शब्द त्यो गलतै होला, गलतै होला, तर जनतालाई प्रिय लाग्ने शब्द, जनताको लागि ग्राह्य हुने चाहिँ नि शब्दहरू, कुन शब्द बोल्दाखेरि जनता चाहिँ हाँस्छन् र हाम्रो समर्थनमा ताली पिट्छन्, त्यही नै चाहिँ नि ठट्टा मस्करी गरेरै सबै राजनीतिक दलका नेताहरूले आफ्नो चाहिँ नि यो के अरे बिताइरहेछन्। हेर्नुहोस्, नेपाली नागरिकलाई मूर्ख बनाएर
तर पनि जनताको सर जस्तो, तर पनि जनताको मनमा त यी काण्डहरू त छन्। भले उनले भने पनि नक्कली भुटानी शरणार्थी, टिकापुर, बाल मन्दिर, यस्ता यस्ता बाँसबारी लगायतका कुरा त छ कि अब अनुसन्धान हुन्छ त? नयाँ गृहमन्त्री आउनु भएको छ, रमेश लेखकले गर्छन् त नक्कली भुटानी शरणार्थीको?
अब हुने सम्भावना अब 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 अहिले मैले अस्ति पनि मिडियामा बोलेको थिएँ, अब चाहिँ नि यी मुद्दाहरूको अनुसन्धान भयो भने म फेरि यो शब्द प्रयोग गर्छु, सुखद आश्चर्य हुन्छ हाम्रो लागि, अचम्म हुन्छ, के के न भयो जस्तो हुन्छ, तर होला जस्तो मलाई लाग्दैन।
अचम्म हुन्छ। मान्छेले त गेस गरेका छन् कहाँ कहाँ हो भन्ने एउटा अनुमान त जनताको मनमा छ नि।
हो,
भुटानी शरणार्थी भन्ने बित्तिकै कोही मान्छेको चित्र आउँछ मनमा।
तपाईँले भन्नुभएको भुटानी शरणार्थी कता कता कताको मुद्दा हुने बित्तिकै ठ्याक्कै व्यक्तिहरूको पिक्चर हाम्रो मानस पटलमा आउँछ।
टिकापुर, बाँसबारी, बाल मन्दिर झल्ल नाच्न थालिहाल्छ।
अब कल्पना गर्नुहोस्, हो, अब कल्पना गर्नुहोस्, हजुर,
तर ती मान्छेहरू कहाँ छन्, के गर्दैछन् अहिले? ती मान्छेहरू कहाँ छन्, के गर्दैछन्, सबै त देखिया छ।
अब कल्पना गर्नुहोस्, यो अवस्थामा मुद्दा अगाडि बढ्ला, म सन्देह छ। यदि सरकारले बढाओस्, शुभकामना छ, बढ्यो र चाहिँ नि अनुसन्धानको चाहिँ नि सफल पटाक्षेप भयो भने हामी नेपालीहरूको लागि सुखद आश्चर्य हुन्छ।
यस्तो गृहमन्त्रीका रूपमा रमेश लेखक, तपाईँले उहाँलाई पनि चिन्नु भएको छ नजिकबाट, जुन एउटा गृहमन्त्रीले का रूपमा अपेक्षित क्यारेक्टर हुन्छ नि, यसो तपाईँहरू त लामो समय चाहिँ काम गरेर आउनुभयो प्रहरीमा, एउटा दम राखेर निर्ममतापूर्वक काम गर्न सक्ने त्यस्तो क्यारेक्टर लाग्छ रमेश लेखक?
हो, मलाई अहिलेको गृहमन्त्रीज्यू थरो इमान्दार, होइन, एकदम सरल व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ। अब अहिलेको माहौलमा हेर्नुहोस् न, हिजो बढीभन्दा बढी चाहिँ नि कुरा गर्ने व्यक्तिले त सकेनन् गृह मन्त्रालय निष्पक्ष तौरले चलाउन, हामी सबैलाई थाहा छ होइन, सकेनन्। एउटा चाहिँ नि अलिकति नारायण काजी श्रेष्ठजीले सुरुवाती समय चाहिँ नि राम्रो सङ्केत दिएकै हो, तर लहरो उहाँले तान्नुभयो, अब पहरो पनि गर्जिने भयो भन्ने बित्तिकै उहाँलाई चाहिँ नि चुप के अरे उसमा राखियो, उहाँलाई चाहिँ अलग राखियो, अनुसन्धानबाट उहाँलाई चाहिँ अलग राखियो।
उहाँलाई पनि बाध्य पारियो।
तर अहिले उहाँ सरल व्यक्तित्व हुनुहुन्छ, आजसम्म उहाँमाथि कुनै पनि, उहाँ धेरैपटक मन्त्री पनि हुनुभयो के अरे, कुनै आरोप पनि लागेको छैन। तर उहाँ जस्तो व्यक्ति अहिलेको राजनीतिमा एडजस्ट राम्रोसँग चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, उहाँले गरिदिनु भयो भने राम्रो कुरा हो,
राम्रो, तर जे जे काण्डहरू छन् यो खास गरी कहाँ कहाँ जोडिएका, अब सत्ता निकटसँग जोडिएका भुटानी भन्नुहोस् या टिकापुर भन्नुहोस् या बाल मन्दिर भन्नुहोस्, यस्ता चिज चाहिँ अगाडि बढ्दैन होला सायद।
सबै हो हो हो, जे पनि हो, उच्च पदस्थ पार्टीका उच्च पदस्थ नेताज्यूहरू र नेताज्यूको चाहिँ नि परिवार संलग्न चाहिँ नि भएको हुँदा उहाँबाट चाहिँ नि अनुसन्धानमा प्रहरीलाई के अरे दरो हिसाबले गोहेड भन्ने सङ्केत चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ सन्देह लाग्छ। हेर्नुहोस्, किनभने उहाँले चाहेर पनि सक्ने अवस्था छ जस्तो लाग्दैन, देखिँदैन।
जस्तो हजुरले चाहेर पनि सक्ने अवस्था देखिँदैन, त्यो त सबैले बुझ्ने कुरा हो। हजुरले हेर्दाखेरि यो रवि र नारायण काजीमा हेर्दा नारायण काजी नै बढी दम भएको गृहमन्त्री लाग्यो हो यसो बाहिरबाट तपाईँले हेर्दाखेरि हो?
लाग्यो मलाई लाग्यो किन भन्दाखेरि उहाँले जति कुराहरू पनि पहल गर्नुभयो नि सुरुवाती दिनमा, किनभने हामी गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू हुँदा पनि धेरै मुद्दाहरूमा सयौँचोटि यहाँहरूकै मिडियाहरूमा बोल्यौँ नि होइन, बोल्यौँ।
हो, कुराकानी भएको छ हो।
त्यो बेलामा हाम्रो धेरै बहालमा रहेका सिबिआईका अफसरहरू जो चाहिँ नि मुद्दाको अनुसन्धानमा जोडिएका थिए, अपराध महाशाखाको अफसरहरूसँग हाम्रो नियमित चाहिँ नि सम्पर्क हुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो यो अभूतपूर्व क्षण जुराउनमा आजको दिनसम्म सर नारायण काजी श्रेष्ठभन्दा अन्य गृहमन्त्री हामीले देखेनौँ भनेर उहाँहरूकै मुखबाट पनि हामीले सुन्थ्यौँ।
ए, प्रहरी अधिकृतहरूले त्यो भन्नुहुन्थ्यो बालवालाले।
बहालवाला जसले कि त्यो बेलाको जल्दो बल्दो अनुसन्धान गरे मुद्दाको अनुसन्धान, मेरो सिआइबीको अस्ति चाहिँ नि हट्नुभएको सिआइबीको निर्देशकसँग पनि मेरो कुरा चाहिँ नि भएको थियो बिचमा होइन, अन्य अफसरसँग पनि भएको छ।
ए
उहाँहरूको कुराअनुसार त्यो बेला काम गर्ने वातावरण थियो। हुन त पछिबाट त्यही अनुसन्धान टिमलाई चाहिँ नि के अरे धोका पनि भयो त्यो बेलाको गृह मन्त्रालयबाट होइन, किनभने अवधि नपुगिकन उहाँलाई हटाउने काम भयो।
हो, अब त्यो कुरामा पनि अब बाहिर आए अनुसार गृहमन्त्रीको सहमति बिना चाहिँ माथिल्लो लेभलबाट सरुवा गरियो वा निरीह हुनुभयो भन्ने कुरा पनि देखिन्छ भने एउटा गृहमन्त्री आफैले मात्र त कति नै गर्न सक्छ र, फेरि प्रधानमन्त्री जोडिने, सत्ता गठबन्धनका नेताहरूको इन्ट्रेस्ट जोडिने, जे जे कुराहरू हुन्थ्यो होइन,
त्यो सक्दैन। त्यो उहाँको पालामा हो शिवजी, उहाँको पालामा अलिकति अभूतपूर्व मुभ चाहिँ नि भएको त्यो मान्नै पर्छ।
एउटा व्यक्तिले गर्न सक्ने सम्मको पहल चाहिँ नारायण काजीले गरेका हुन् है।
उहाँले गर्नु, उहाँको पदले धान्नसम्म उहाँले गर्नुभएको हो होइन। मुद्दा त्यो स्तरको मुद्दा दर्ता नहुने देश हो यो त। त्यो स्तरको नेताहरू संलग्न हुने बित्तिकै मुद्दा दर्ता नहुने देश हो। यहाँ त नेताहरू जेलसम्म पनि गए, त्यो आँट त उहाँले गर्नु भएकै हो नि त। प्रहरीलाई त्यो हौसला नदिएको भए प्रहरी मुभ गर्न सक्छ भने सक्दै सक्दैन। अब अहिले हेर्नुहोस् त, हो मैले तपाईँलाई के भने तपाईँकै मिडियामा पनि धेरै मिडियामा पनि बोलेको थिएँ, जीबी राई चाहिँ नि पक्राउ पर्दै पर्दैन भनेकै हो मैले, हो मैले भनेकै हो।
त्यतिसम्म हुने पनि धेरै ठुलो कुरा हो। हो, तपाईँले भन्नुभएको थियो, पक्राउ त परेन, अहिलेसम्म पनि परेन, अब पर्छ त जीबी राई
छैन छैन, सन्देह छ। अब किन पर्दैन?
अझै पनि।
त्यो प्रति यति लगाव यति मोह चाहिँ नि किन हो? सक्दैन। तपाईँ के हिजोका दिनमा एक सिङ्गे गैँडा जस्तो के अरे व्यापार गर्ने, तस्कर गर्ने व्यक्तिलाई, यौन हिंसामा संलग्न भएको व्यक्तिलाई, अन्य जघन्य प्रकृतिको हिंसामा संलग्न भएको व्यक्तिलाई त्यही मलेसियन गभर्मेन्टसँग चाहिँ समन्वय गरेर ल्याएको होइन? के त्यो बेला सुपुर्दगी सन्धि चाहिँ नि आवश्यक थियो? म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि आवश्यक भयो? भएन नि। सरकारको कूटनीति,
अहिले त उहाँले भनिदिनु भएको थियो नि गृहमन्त्री हुँदाखेरि ऊ बसेको घरको लोकेसन ट्र्याक गर्यो भनिदिनु भयो गृहमन्त्रीले, ऊ भाग्यो।
उहाँले त गोप्य सूचना निशुल्क चुहावट गर्नुभयो, गर्न पाइन्छ?
त्यो त भगाउने काम भयो होइन जीबी राईलाई त।
तपाईँको त्यस्तो अभिव्यक्ति दिने बित्तिकै विदेशमा राजीनामा दिनुपर्छ। कहाँ हुन्छ त्यो? राज्य सञ्चालनको कुरा चाहिँ ख्याल ठट्टा र मस्करी हो। त्यो त त्यस्तो गोप्य सूचना हो नि। जघन्य प्रकृतिको अपराधमा संलग्न भएको व्यक्तिलाई तेरो वेयर अबाउट्सको बारेमा थाहा भइसक्यो, त त्यहाँबाट सेल्टर चाहिँ चेन्ज गरे भनेर चाहिँ नि गोप्य सूचना निशुल्क चाहिँ नि दिएको होइन।
त्योसम्मको काम पनि भयो,
त्योसम्मको काम पनि हुने देश हो यो।
तर सरकार छोड्न लाग्दा फाइल खोल्न थालेको कारणले सरकारबाट हटाइयो भनेर उहाँ भन्दै हुनुहुन्छ।
भयो, हो, एकदम
भने यसो तपाईँको कुरा यो ताली बजाउने झोला झम्टाहरूलाई त ठिकै हो, तर अलिकति बुद्धि विवेक चेतना भएको र अझ नजिकबाट कुरा बुझ्ने मान्छेलाई त एउटा जोक भन्दा बढी केही पनि होइन।
ठिकै हो। हाँस्छन्, जोक हो यो, व्यङ्ग व्यङ्ग, के पनि होइन, के पनि होइन।
त्यसो भए त्यसै सहकारी प्रकरणको त अब होला नि त, रवि माथिका पनि त विषयहरू छन् नि, चाहे पासपोर्टको कुरा, सहकारीको विषय, यो त नरोकिला नि।
अनुसन्धान अब अहिले हो अब हेर्नुहोस् है, संसद अवरुद्ध गर्ने पार्टी नै अहिले मुख्य चाहिँ नि तपाईँको साझेदार छ, हो कि होइन?
अब गृहमन्त्री भयो रमेश लेखकले प्रश्न उठाउनु भएको छ, उहाँ ठग हो भन्नुभएको छ उहाँले रवि लामिछानेलाई।
हो, त्यही त उहाँ पार्टीको मुख्य सचेतकको रूपमा रवि लामिछाने विरुद्ध चाहिँ नि तुरुन्त चाहिँ नि छानबिन आयोग गठन गरेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भनेर उहाँले संसदमा उभिएर चाहिँ नि बोल्नु भएको छ।
हो, ठग भन्नुभएको छ रमेश लेखकले, ठग भन्नुभएको छ नि रवि लामिछानेलाई।
हो, र हजुर हो, र उहाँकै पार्टीले हेर्नुहोस् है, र उहाँकै पार्टीले त्यत्रो समय लामो समयसम्म चाहिँ नि संसद अवरुद्ध गरे होइन, त्यही पार्टी चाहिँ नि अहिले सत्ताको बलियो साझेदार छ, त्यही पार्टीको चाहिँ नि महत्त्वपूर्ण व्यक्ति अहिले चाहिँ नि गृहमन्त्री हुनुहुन्छ होइन।
गरेको गरेको हो।
अब उहाँलाई रोक्छ केले? यदि रवि लामिछानेजी साँच्चीकै उहाँले चाहिँ नि गल्ती गर्नुभयो होइन, त्यसको त्यो ठगी प्रकरणमा उहाँ पनि मुछिनु भएको प्रमाण छ भने अब उहाँहरूलाई रोक्छ केले? र रविजीले पनि अझ चाहिँ नि सघाउनुपर्छ, किनभने उहाँले राजनीति गर्ने हिसाबले आउनु भएको छ, छोटो समयमा उहाँहरू यो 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 लेभलमा पनि आउनुभयो होइन। त्यसले गर्दा म निष्पक्ष छु भन्ने कुरा उहाँलाई लाग्यो, उहाँले चाहिँ नि जुन टिप्पणी गर्दै हिँड्नुहुन्छ नि त उहाँले पनि चाहिँ नि अब अनुसन्धानमा
त्यो हजुरलाई के लाग्छ अब रवि जोडिएका विषयहरूको चाहिँ द्रुत अनुसन्धान हुने, छानबिन हुने प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ कि यसलाई पनि एउटा हतियारका रूपमा राखिरहने, आवश्यक पर्दा निकाल्ने गरी हुन्छ होला कि के लाग्छ होला?
अहिले हेर्नुहोस् है अनुसन्धान अहिले संसदीय समितिले पनि अनुसन्धान गरिरहेछ।
छ।
बिचमा मैले चाहिँ नि सुनेको थिएँ के अरे रविजीलाई पनि सोधपुछको लागि चाहिँ नि बोलाउँदैछ भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन। अहिले चाहिँ नि वेट एन्ड सीको चाहिँ अवस्थामा छ, हेरौँ न, किनभने गभर्मेन्ट पनि भर्खर छ नि त, भर्खर त छ नि अब।
यसै भन्न सकिएन। चेन्ज प्रधानमन्त्रीले बोल्नु भएको छ अस्ति विश्वासको मत लिने बेलामा, जोसुकै होस् सहकारी ठगलाई छोडिँदैन भन्नुभएको छ।
हो, छ हो हो, हिजो मात्रै विश्वासको मत पनि उहाँले लिनुभयो। त्यसले गर्दा हेरौँ न, अहिले नै सरकारको काममाथि टिका टिप्पणी गरिहाल्न अलिकति हतार हुन्छ,
जस अब रवि जोडेको कुरा अनुसन्धान हुन पनि सक्ला अथवा राजनीतिक कुरा हो नहुन पनि सक्ला, तर मोर्चाबन्दी जे गरेको छ नि रविले अहिले माओवादीसँग र एकीकृत समाजवादीसँग, यो के राम्रो भइरहेछ?
सक्छ सक्छ, हो हो।
हजुरलाई के लाग्छ?
हेर्नुहोस्, यहाँ त कस्तो छ भन्दाखेरि एउटा कस्तो छ भने
एउटा शक्ति आर्जन गर्ने कुरा अहिले त कस्तो के माओवादी बोले हो कि रासोपा बोले हो संसदमा मान्छे हेर्नुपर्छ यसरी चिनिँदैन
शिवजी, इमान्दारीको राजनीति गर्ने हो भने कुनै पनि दलको सहयोग लिनै पर्दैन, जनता छन्, बलियो उहाँहरूलाई संरक्षण गर्ने जनता छन्।
होइन। प्रतिपक्षमा पनि मोर्चाबन्दी नगरिकन अब स्वतन्त्र अस्तित्व कायम गर्न नसक्ने गरी बिग्रिया हो रासोपा।
हो होइन, प्रेसर ग्रुप प्रेसर गर्न थाल्ने बित्तिकै यहाँ त गिभ एन्ड टेक हुने भयो नि त, गिभ एन्ड टेक हुन्छ नि त। सबै दलमाथि, माओवादीमाथि पनि आरोप ला छैन र माओवादीको उच्च पदस्थ नेताहरूमाथि पनि त विभिन्न आरोप चाहिँ छ नि, फाइलै छ नि त होइन। अब यसरी गठजोड नगरिकन सरकारको विरोध चाहिँ नि नगर्ने हो भने त तपाईँको त सरकारले त पेलेरै लिएर जाने के अरे त्यो मानसिकता बनाउँछ होइन।
ए
भनेपछि प्रेसर सरकारलाई चाहिँ नि डेभलप गर्न थाल्यो भने हो, शक्ति आर्जन चाहिँ नि गर्ने बित्तिकै सरकारलाई दबाब हुन्छ, छोडिदिउँ यिनीहरूको फाइल अहिले नखोलौँ, हामीमाथि पनि लक्षित फाइलहरू छ भनेर एउटा सरकार चाहिँ नि सहज ढङ्गबाट अगाडि बढ्ने भयो।
एउटा शक्ति आर्जन गरेको।
यी सबै अङ्कगणितमा चाहिँ नि राजनीति चाहिँ नि फसेपछि हुने चाहिँ नि यही नै हो। हेर्नुहोस्, धन्यवाद, धन्यवाद।
हस्, thank you sir, धेरै धेरै धन्यवाद sir, thank you so much.